सघाउ कै सघाउ भनेको रहेछ।
अब अनि बाजेलाई नि सघै नमागेर कसले
पनि बिदा।
हो? अह अरे मन परेन? स्कुल ल्याङ है। बिहान त्यत्तिकै कोलबिरे एकछिन।
मुट्टा फ्याँक्नुपर्छ, पात्नु पो।
के भन्नु भएको बाजे त चाहिँ?
अनि त्यो चाहिँ बोडी उसिनेको छु दाल मैले, अनि त्यो चाहिँ आलु। खानु खानु, नलजाइकन।
मेरो खटन अनुसार कोही बनाउनु भएको, म मेरो देह पनि पुरा।
हेलो हेलो, यहाँहरू सम्पूर्णलाई नमस्ते। न्यू डे न्यू भ्लगको साथमा फेरि पनि म आइसकेको छु साथीहरू। आजको भिडियो चाहिँ तपाईँहरूलाई मैले योभन्दा अगाडि पनि हेरिसक्नु भएको छ होइन। हाम्रो चाहिँ छाप्रो किचन बनाउँदै गरेको, अनि आज पनि त्यसकै सेकेन्ड डे फेरि लिएर आइसकेको छु साथीहरू। खेतालाहरू सबैजना आइसक्नु भएको छ होइन। आज चाहिँ चाँडैदेखि 9 बजीदेखि गर्ने र भरे 3 बजीतिर छुट्ने भन्नुभएको छ र उहाँहरू एकदम चाँडै गरेर 9 बजीतिर आइसक्नु भएको छ। अब सबैजनाले मेरो भिडियोलाई हेर्दै गर्नु होला भन्न चाहन्छु। अनि हाम्रो मिलन सर चाहिँ हुनुहुन्न, आजको भिडियोमा चाहिँ देख्नुहुन्न, किनभने हाम्रो मिलन सर चाहिँ उयो तालिममा जानुभएको छ, शिक्षक तालिममा जानुभएको छ, पालिकामा 2 दिने तालिममा। अनि आजको भिडियोमा चाहिँ देख्नुहुन्न, आज भोलि अब देख्नुहुन्न, 2-3 दिन चाहिँ देख्नुहुन्न होला सायद, 2-3 दिनको भिडियोमा चाहिँ साथीहरू। अब मेरो छोरा पनि आज चाहिँ बिरामी छु भनेर गएको छैन। मार्गीले सबैजनालाई हाम्रोमा चाहिँ एकदम मार्गीले सताइरहेछ कि यो मौसम परिवर्तन हुँदैछ र होला एकदम। अनि हाम्रो साइबुङ पनि बिरामी र गएको छैन स्कुल आज, हाम्रो नुलामुङ पनि गएको छैन। आज चाहिँ हामी तिनजना चाहिँ घरमै छौँ, हाम्रो मिलन सर चाहिँ हुनुहुन्न। ल हेर्दै गर्नु है त। ल यहाँनिर चाहिँ सबैजना खेताला आइसक्नु भएको छ है हाम्रोमा चाहिँ। हाम्रो छोरा यहाँनिर है। आज स्कुल पनि गएन, मार्गीले साह्रो हुँदैछ भनेर। साह्रै हो त? होइन होला। हाम्रो नानी चाहिँ खाजाको लागि आलु केलाउँदैछ। कपाल नकोरी हाम्रो छानो र मेरो चाहिँ झुसलुङलुङ है। हातले नगर्ने? साइबुङ एकछिन रेस्ट गरेर ढुङ्गा बोक्नु है फेरि कि? कि सक्दै छैन साह्रो साह्रै? सक्नु त सक्दैछु, स्कुल जा भनेको नसक्ने भनेर।
गजब छ।
गजब छ जिन्दगी।
जिन्दगी।
आरतीमाथि हाँसे हाँसे छ। त्यही भएर त जिरे दाजुले चाहिँ नलाउनु भएको हो कि?
यस्तो।
गम्बुट?
यस्तो।
अँ अरे, उचाल्नु सक्नु भएन र?
यस्तो मेरो बोली सुन्नुलाई बाजे सघाउ कै सघाउ भनेको रहेछ।
अब अनि बाजेलाई नि सघै नमागेर कसलाई सघै माग्नु त?
बाजे, यो सक्दिनँ नानी। सक्नुहुन्छ, सक्नुहुन्छ। म आउ पनि माया लाग्दो बोली गऱ्यो क्या।
अनि म छु नै त्यस्तो बाजे, अनि के गर्नुहुन्छ त हौ? तपाईँको नातिनी छु नै त्यस्तो।
ए? हुन्छ।
लामो भयो? म त लामै सजिलो लाग्छ त।
अनि मान्छे हौ, अलिक सामाली है। हुन्छ नि अलि।
हाम्रो जिरे दाजुले पनि बोक्नु हुँदैछ। कहाँदेखि आइपुग्नु भएछ? बिहानै भएन, म उठ्नु बित्तिकै पो आइपुग्नु भएको हौ।
उसले भगवान्ले अराएको। यहाँ माथि, यहाँ, यहाँ।
भगवान्ले अराएको?
भगवान्ले अराएको। ल, छोरी चेलीलाई सघाइराख। होइन त?
हो दाजु, भगवान्ले अराएर आउनुभएको। गम्बुट दिएको त खोल्नु भएछ गम्बुट चाहिँ। अप्ठ्यारो भयो गम्बुट? होला। चिप्लियो कि बोक्नु सक्नु भएन उचाल्नु?
तर उन ठाउँमा बाटो रहेछ हो। पनि बिदा, दुई बजी भए पनि बिदा।
आरतीको मुस्कानै मिठो। दुईजना हिलो मुछ्ने। जिरे दाजु, मन पर्यो? हो? अह अरे, मन परेन? यति राम्री हुँदा पनि मन पर्दैन, यति राम्री देख्दा पनि? अर्कोको बुढी पो है फेरि। अर्को बुढी पो त, मन नपराउनु ल। काट्छ।
अर्काको बाउले यति ठिक्क पार।
छ होला हौ, दाजुको त भत्ता आइहाल्छ होइन? स्कुल होइन, तालिममा गएको छ पालिका उयो 2 दिने।
के को तालिममा?
शिक्षक तालिममा। गल्नुभयो दाजु? हो। ल अब एकछिन गर्नु अनि म जाँड छानिदिन्छु ल। है? केटाकेटी नै हुनुहुन्छ र होला। बिहे गर्नु है, म केटी खोजिदिन्छु भनेको त, हुँदैन, हुँदैन, हुँदैन।
उकालोमा आठु। उसै म यहाँ।
त्यो चाहिँ उहरू कता गयो?
के अरे?
के भयो? ओइ दिदी, के भयो?
मेरो गोपी?
गोपिनी।
गोपिनी।
गोपिनी त छोराको बाउ पो भएको छ, कृष्णको बाउ।
गम्बुट लाउनु के, गम्बुट दाजु? त्यहाँ मैले गम्बुट दिएको त ऊ फ्यालिदिनु भएछ गम्बुट चाहिँ त्यहाँनिर। छि भयो? छि भन्नुहुँदैछ। प्याक प्याक यसो पछार्नु न एकछिन, हो त्यसरी। त्यसो फुटाउनु पर्दैन, यसरी पछार्नु न ल्याप ल्याप। हो त्यसो गरेर। यहाँ त ओइ कम्ती चिम्टे हो त हाम्रोमा त। पक्का चिम्टे पो छ त।
यो त मेरो खुट्टामा लागेर।
रवि पनि 9 बजी गयो होला।
त्यो हेम्बर ल्याउ ल्याउ न तिमी।
ए, बाउलाई ल्याङ है। धेर होइन, सानो होचो, होचो। त्यता पनि।
सिक्नु है आफ्नो भाषा।
म त राई चाहिँ होइन।
त मिसा हो।
पर निम्तोमा जानुहुने
जाने त।
कतिखेर?
यहाँ र त छिटो सबैले भन्नुभयो र। कतिखेर अहिले एकछिनमा। छि अरे। छि, छि हुँदैछ जिरो दाजु। कसो? कसरी डोजरको जस्तो हात गर्नुभयो त कसरी? ओ, डोजरले पो यसो गर्छ त। लगो हाम्रो दाजुले पनि। छि भयो अरे दाजु। छि। बाजेलाई नै ल्याइदिनु हुँदैछ माटो। बाउलाई? बाउलाई अरे। बाउ भन्नुहुँदैछ। ल ल बाजे, लु आउनु, 12 बजाउँ त 12। तपाईँ अनि त्यत्तिकै कोलबिरे एकछिन। खानुहुन्न रहेछ डिउ पनि। मेरो पनि दिएको छुइनँ त।
बुढोमा म खान्छु कि?
त्यो लुगा फोहोर भयो, अघि खोल्नु भनेको।
खोली बनाउनु। मेरो खोलेर तल राखेँ।
हुन्छ?
यतिकै हुन्छ।
हाले
खुट्टा के कहाँ राख्नुभयो?
मिठो छ दाजु झार। अब त्यति एक बोर्गोदेखि नखानु ल अहिलेलाई। अँ, अघि खाएकोले छोडेको छैन, पाकेको खोर्सानी जस्तो भएर अघि त होइन, कस्तो साह्रो पाकिगएको पो त। उसै यहाँ खानुहोस् न।
मिरिन्डा चाहिँ झिक्नु भएको होइन त?
मिरिन्डा राख्ने एउटा त घरमै खाने बाबा मन पराउँछ। हिजो त्यहाँ छोडेको यिनीहरूले के मिरिन्डा त कति बजाउँछ बजाउँछ।
के भन्नु भएको बाजे त चाहिँ? के भन्नु भएको?
ढिँडो।
लु छोरीलाई पनि दिउँ ल, लिसियो है। बाजे खानु है तपाईँ पनि अलिकति।
खानु, खानु।
नखानु नि।
झन् सर गोपीको पिरले गरेको।
पिरले है। ए बाबु जाँड खानु त लु।
बाजे।
के चाहिँ चोकमाली?
यो लेभल यो यता उच्च गऱ्यो भने त्यो उँधो मुनि त्यो पोखिन्छ उता।
ल मही बाजे चाहिँ फेरि मही खानुहोस्, मिठो पो छ त।
यस्तै म जुरेको अनि के गर्नु त नि, मिठो किन मिठो हो, जो आफ्नो भाग्यले दिएको यी।
मिठो छ हौ साँच्चै, मैले भातसँग खाएको अघि। मिठो छ नि त बाजे।
स्पेसल मिठो त मिठो। कोही खाने छ?
त्यहाँ मेरो मही अहिले त्यहाँ कोही खाने छ बाजे चाहिँ।
कोही खाने छ भने अब है, तपाईँको त दिनुपर्ने खेतलाहरू त हो नि।
ए अँ।
साइलीलाई धेर दिएको रहेछ नि त, दिने पऱ्यो सेराइ सेरा।
मामु।
हजुर।
फान्टे बाजे त कमेडी हुने रहेछ।
कमेडी किन हौ?
नातिनीको फान्टे बाजे।
किन हो न? खानुहोस् न कसै। ए त्यो के हो यस्तो यस्तो चाहिँ?
को बाउ को बाउ मरेको भनेको होला।
कुन त के भन्नु?
खोर भनेको होला।
खोर? सुँगुर खोर?
बाउ बाउ।
ए बाउको बारेको?
बाउ को को
बाउको।
को को को।
मिलेको हुने। अस्ति पैसा थापेर उसको देवालाई, उसको देवाले चाहिँ माग्दै थियो, अर्कोले माथि दिइहाल दिइहाल भने यस्तै नमान्ने भरे हाहा र हुहु गरेर 3000 कि 2000 राखेर उसको देवालाई सबै दियो अरे। मेरो टकटके भाग्यौ।
ए मान्छे हेरेर फ्याँक्नुपर्छ है छोरा। आहा आहा, मान्छे न मान्छे हेरेर त खाली भागमा अलिक टाढा फ्याँक्नुपर्छ, ऊ छिटेर पनि घरिघरि त आउँछ पो। अँ हो त्यहाँ अब हिलो राख्नु ल, अब एकछिन मुछ्नु न त्यहाँ।
अहिले चढ्दिनँ।
हैरान भयो फुफू। के हो त? ए ढुङ्ग्रो बाँसको रहेछ हौ। अन जाँड त मैले दिएकै थिएँ त जिते दाजु, फेरि पुगेन? के खानु परेको यस्तो? ल लडिन्छ हाँस्नु हुँदैछ।
गम्बुट लाउनु न गम्बुट।
गम्बुट लाउनुपर्छ गम्बुट। उचाल्नु सक्नु भएन छोरी? मरो होला पानी जाऊ।
चुरी गयो कि बा?
चुरी गयो कि बा अरे? के के खानु पर्यो होला यस्तो? हजुर दाजु, टोपी चाहिँ फेरि के खालको हो त्यो? आरती चाहिँ हाँसेर मर्छ होला। छिटो गर्नु, फुपू हाँस्दैछ माथि। आज खाली माटो ऊ चाहिँ छैन, पानी चाहिँ अहिले। तपाईँको अलिक माथि तान्नु न सुरुवाल, सुरुवाल उँभो हाफ प्यान्ट लाउनु भनेर दिएको त मान्नु भएन र। हो त्यसो अलिक मजाले पट्याउनु न एकछिन, म ढुङ्गा फ्याँकिदिन्छु है एकछिन।
ल गाह्रो लाउनु
अँ म ढुङ्गा फ्याँक्नु सघाउँछु अब एकछिन, अब एकछिन।
खाजा चाहिँ कुन बेला बनाउने?
हाम्रो बाजे हतार भइसक्यो खाजा कुन
होइन, छिटो खाएर सकेर जाने।
खाजा म बनाइहाल्छु नि।
ए ल।
अँ लु मुछ्नु न छिटो, खुट्टाले किचक क्याचक बनाउनु न। हो त्यो हो नि त तरिका। हाफ प्यान्ट लाउनु न, हाफ प्यान्ट, हाफ प्यान्ट तल।
हेर्दै हो है। खालि मासुै मात्रै सम्झिरहेको छ। मालिक हुनु पनि जाति रहेछ। अब त्यत्तिकै त म बुढो लिएको।
ग्यारा, ए ग्यारा पनि पो दामी लाउनु हुँदो रहेछ दाजुले।
आमामामा। साह्रै स्पेसल।
ल यो चाहिँ मेरो खाजा यहाँनिर यसको बनाइदिनु पर्ने छ सुप है। अनि त्यो चाहिँ बोडी उसिनेको छु दाल मैले, अनि त्यो चाहिँ आलु, अनि यता चाहिँ प्याज र धनियाँ छ है साथीहरू। यो चाहिँ हाम्रो बाजेको चोइस चाहिँ यहाँनिर आज थुक्पा सुप खाने कि सुप खाने भन्नुभयो, मैले चाउमिन दिनु पर्यो भन्दै थिएँ, बर दाँतले नभएर है यहीँ चाहिँ रोटी खाँदा। अनि आज चाहिँ चाउमिन दिनु पर्यो कमालो खालको भनेको त बाजेले थुक्पा सुप पकाइदेऊ सुप भन्नुभयो। अनि मैले सुपको लागि यहाँ रेडी गरिरहेको छु यहाँनिर घेरागुरी। अब खाजा पकाउन लागिरहेको छु ल साथीहरू। यहाँनिर म चाहिँ आज चाहिँ थुक्पाको सुप दिनुपर्ने छ खेतालालाई, चाउमिन दिनु पर्यो भनेकै हिजो बाजेको रोटीले दाँत दुखेर। यही छ, मङ्गला गएको छैन, गएन आज स्कुल। मेरो पनि छोरा बिरामी भन्दै भन्यो, बिचमा रहेछ क्या र, अहिले सक्दैछ काम गर्दैछ त्यसले फेरि डराएर म त सक्दै छुइनँ, भरे आइपुग्नु सक्दिनँ उकालोमा मामु भनेर। ल
स्कुल जानु पास।
अँ भोलि त खेताको छु नि, उठ्ने बित्तिकै खाजा साजा बनाइदिएर ट्युसन हुँदैछ। बिजी के साह्रो बिजी पनि हो।
ओइ के बिजी कोइ
बिहान उठेदेखि हो एकछिन बेलुका सुतेर एकछिन चाहिँ सुतिन्जेल निदाइन्जेल।
किन भात खानु? मैले गर्दा अहिले त दुध खाएन, मेबी खाऊ। कितना स्वादिष्ट यो दुध।
ल हाम्रो चाहिँ यहाँनिर तरकारी सुप पनि रेडी हो।
ल यहाँनिर चाहिँ अब हाम्रो गाह्रो चाहिँ यति नै हो होइन। अनि यहाँनिर चाहिँ भर्खर 1 मात्रै बजेको हुनाले मैले एकछिन लिउन लाउनु लगाएको नि यहाँ बाजेहरूलाई।
यो त राम्रो छ हौ। ए हल्ला नगर्नुहोस् है, हामीले लाउँदैछौँ, लाउनु पो लगायो अरे।
लाउनु लगाएको नि, अब के गर्नु है, एकछिन पनि
त्यो ढुङ्गा पर्छ ल, दिवान पो लाउन छिटो।
ढुङ्गा नपर्छ, यहाँ चल्नै दिँदैन नि।
दिँदैछ हामी।
तिमीलाई उहाँ सजिलो छ यहाँ।
अनि तपाईँ चाहिँ अप्ठ्यारो।
पर्दैन होला पुसै, त्यता त हुँदैन न।
त्यता हुँदै गरोस् न, अघि लगाएको अलिक
रुक्साले लाउने तरिका जानु भने मात्रै न जानिँदैन पो रहेछ।
जानिन्छ।
म त यो पहिला मेरो घर त हातैले लगाएको, रुक्साले नजानेर अचेल चाहिँ हात गइ गएर यहाँ हातको मायाले।
अलिक सामान भने
होइन नानी, ल्याउन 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 हो यो, ल्याउन ल्याउन। सहर बजारतिर प्लास्टर है सिमेन्टको, हाम्रो गाउँघरतिर अर्ग्यानिक सिमेन्ट नि बाजे।
हो त नानी, उसको नानी छ।
यो चाहिँ मेरो खेलाउना।
होइन पिङ गऱ्यो
सबै हामीले चाहिँ यहाँ लिपिसक्यौँ अब।
जिरे दाजुलाई पैसा चाहियो अरे ओ, पैसा पैसा भाउजूलाई दिने। यता होइन, ऊ मामाले लाउनु भएको, ए मामाले दाजुले।
अरूहरू बाहिर बाहिर काम गर्छ, पैसा कमाउँछ, घरको बनाइहाल्छ नि। यहाँ म बस्ने हो, मै बस्ने हो।
त्यत्रो पढाएको ऋण है, ऋणमा।
ल यहाँ चाहिँ सबैजनाले अब सक्नु भएर पनि हात खुट्टा धुँदै हुनुहुन्छ। अब त्यसपछि चाहिँ हामी खाजा खान्छौँ। गम्बुट सुकाउनु हुने बाजे?
हजुर मिस्त्री भएको नानी, मिस्त्रीको गम्बुट धुइवरी काम सिद्धाएर गम्बुट सुकाइ हेर्नु पर्यो भनेर।
सुकाउनु लु त्यतै
ल यता एकछिन सुकोस्,
सुकोस् सुकोस्।
त्यसलाई म खाएपछि यो माथि पस्छु।
ढली जान्छ होला हौ बाजे। मिठो है बाजे।
खा जस्तो हुन्छ।
बन्काइला
ल उ गर्नु नि,
के गर्नु छ बन्काइ?
के हेर्नु त दिदी हो।
छिटो पस्काउनु म दिन्छु।
होस् नै बाजे, मै दिन्छु। दिनभरि काम पनि लाउनु, भान्से पनि लाउनु।
होइन तपाईँ भिडियोहरू गर्नु नि, म टिप्दै दिन्छु।
पर्दैन बाजे, म आफै गर्छु नि।
पर्दैन को भिडियो नानी गर ऊ आमाको।
ऊ छोरा झर्दैछ, मेरो छोरा सुत्नु पसेको छ चारो काटिवरी बिचरा, सक्दै छैन मार्गीले। सबैलाई भेटौँ मार्गीले होइन।
अहिले सबैलाई
के आइलागेको हौ यस्तो त पीडामा पो बस्नु पर्यो।
आमा पस्काउँदाखेरि ऊ भिडियो गर। या हो या
अब कहाँ गएको हो त्यो? अनि ए बाजे चाहिँ
खै उस खाती छोप्दा ठाउँ हो या खाती हो।
आज चाहिँ हाम्रो बाजेको चोइसको खाजा है यो चाहिँ।
हस्
चाउमिन बनाइदिनु भनेको सुप बनाऊ, सुप लगाएको नि बाजे।
गुड।
खुर्सानी बिना त मिठै हुँदैन।
खुर्सानी लगाउनु भएन भने
अबै हो डाँडो त झरीको पो खाइदियो।
सिसानो अङ्कलहरूको नम्बर थाहा भए त।
कसको?
कहिले सकिने अरे मामु डबली?
3 गते सकिने अरे हौ, 2 गते जानुपर्छ अङ्कलहरू।
सन्चै 50 रुपियाँको त जतिजनाले नि 1 घन्टा खेल्नु दिने रहेछ नि। सानो एनुमालाई नि लगाउनुपर्छ है मामु।
कहिले भाग्य फुट्दैन।
मेरो पनि
उहाँहरूलाई थाहा छ अरे कहाँ स्केटिङ खेल्छ भनेर।
तिनवटामा
बाजेलाई
भने पाँचवटा चाहिँ मिल्यो भने पाउने।
कति कति महिनामा खुल्छ?
महिनै
चिट्ठा गरेर काट।
पाउँछ काट्ने।
हाल्नु न अलिकति
ए आमामामामा खतरा हुँदो रहेछ त नि।
अलिक पुरै घेराघेरी दिएको तर उस्तै भयो जस्तै छ। तपाईँलाई थोरै भने यो पोटकोमै दिन्छु ल, थोरै भने पोटकेमै ल खानुहोस्।
पनि यत्रो खान्छौ के?
सुरु गरौँ।
खाँदैनौ? ए ल, अनि के चाहिँ खान्न भनेको त? किन त्यहाँ बसेको बिचमा? ऊ तल आन्टीको छेउमा जाऊ। बाउले चाहिँ सुप मात्रै होइन बिचरा।
ल बाबा जान पनि अब।
जिरो दाजु जा।
पर फेरि मुन्का थाङ सेदरा ठाडो ठाडो मुमाले रहेछ।
खानुहोस् न थोरै। खानुहोस् न, यति त खानुहोस् न कुसै।
धेरै
शर्म आउनुहुँदैछ कि के हो?
होइन, शर्माको होइन।
दाजु तपाईँको दाँतले हुने।
दुई तिन तेलो, दुई तिन तेलो मात्रै।
खानु न, तपाईँको दाँतले हुने।
ल।
यही हो तपाईँको दाँतले हुने। अलिक खानु।
उइसो मुमाले रहेछ किन मान धाप्दा म भने उट्टाने उट्टाने खापमाले मको उट्टाने खाप्तु मिरा उइसो पराक्क युनको दे बिटा म बिटा रङका मेन तारा लेनमा धानमा त थुम्माली
नि आएर होइन, कसले खान्छ हौ? किनभने आएन त सानो छोरी।
भरे मासु र भात अट्दैन।
म रङका अर्को मुको भाटा डुङ्गका भाटा भाटा र सेलो सितिर अल्झै म सेलो काटी धाप्तुमका सर्के म भने नुनि मलाई कसैले चाहिँ
अँ नि त।
काटी तारी नि मेरो तारा नि
तारा धानी डुङडुङ फन्को युटमा
वार पर अर्को फेरि
मौसै
खानु ल दाजु, खानु खानु, नलजाइकन।
तारा
लाज लाग्यो? ल नलजाइ ल्याउ न।
बल्छी पाराले मुको तारा उइसो पराका बल्छी पामको धानी बोलो र युट्टुम मिसो।
पुग्यो।
मलाई सन्तोक भयो पुरा।
थुक्पा है।
मेरो खटन अनुसार कोही बनाउनु भएको, म मेरो देह पनि पुरा भयो नानी।
सुप बनाऊ, सुप बनाऊ भन्नुहुँदै थियो र नि।
गजब भयो, रसिला मिठा।
रसिला रसिला मिठा।
मिठा मिठा।
पुसे अलिक प्याज खानुहुन्छ होला?
भयो भयो।
नखानु नि।
मजाले पुग्यो, भातै चाहिँदैन।
बेलुकाको त चाहिन्छ नि।
अँ, यो 2 बजीको खाजा त हो, 2 बज्दैछ।
मनी पाइला बाउ चाहिँ त्यही छ ध्यान पगारिन्थ्यो नि।
अनि माग्दा दिइहाल्नुहुन्छ नि त नाथे।
म खोसौँ म तिलाई।
त्यसोको बाउ घाँस खोसेर घाँटो
चारवटा छवटा लाग्छ होला।
तिर
नौवटा पर्दैन कोठामा हाम्रो र म
बाटोमा त ढाब्ने दिँदैन।
मलाई अब पैसा भने म न्याम्ला मलाई।
हो नि त।
चिरे मामा सोल्टी भेट्नु नजाने सोल्टी नि सोल्टीहरू पर छ।
यति दिइपठाउनु पऱ्यो दाजुलाई। घर जानु हुने? घर गएर यो कसलाई फेरि दिनुहुन्छ? तपाईँलाई त धेरै पैसा दिनु हुँदैन त। हो के पैसा त दिनुपर्छ कि अरूलाई दिनुहुन्छ पो त। तपाईँ लगेर खैनी खानु ल।
उता जानुहुने काकी? जानु भनेको कोसेली पनि छैन।
दाजु।
है।
ल मेरो पनि आयो साथीहरू थुक्पा, म पनि खानु पर्यो है। मैले चाहिँ प्याज धनियाँ टन्नै लाएर म यहाँ साथीहरूसँग बोलेको नि हो बाजे।
ए।
मिलन सर त आज थिसुई, अब 2 दिनपछि मात्रै घर। अँ, भेटघाट त हाम्रो त लामो समय भयो भेटघाट नहुने भयो बाजे।
2 दिन 3 दिनको।
2 दिनको होला कि 3 दिनको हो। उता।
अन्नपूर्ण, अन्नपूर्ण तालिम।
प्याज।
अब कोलीतिर पो खेल्छु।
कोलबिरे त पर पो खेल्ने होला देवा।
खोइ नानी यो है, म अब एक गेम खेल्छु।
ए मार्गीले छोडेको छैन, डिउ खानु छोडिँदैन। यस्तो पनि हुनुपर्छ घरिघरि।
घिउ खाने पैसाले त घिउ खाए पो मोटिन्छ। के अरे यो माछा पैसा।
यस्तोमा दुईले खेल्नु पऱ्यो।
दुधु खानु अरे दुधु। गाई बिहाको छ मिसाउने।
यो ब्याग कति पर्यो?
यो 300।
एमा पनि ल्याउनु पर्यो मोबाइल बोक्ने।
यहाँ पेमेन्ट दिनु पर्यो भनेर नि पेमेन्ट। ल बाजे, तपाईँको पेमेन्ट यति यति दिएँ ल।
हजुर।
2 दिनको है तपाईँको ल पेमेन्ट यता यति
ल।
ए ल पेमेन्ट ल हुन्छ हुन्छ मानिहाल्छु नि।
दिएँ, मान्नुहुन्छ नि?
पेमेन्ट।
पेमेन्ट थाप्नु ल बाउको पनि।
राख राख।
लानु नि मासु खानु।
भयो भयो। मासु तिमीले नै कहिले कहिले तिरी पठाउँछ।
यो मेरो छोरा आएको
ल न त ले लु बाजेको सट्टो तिमीलाई अब हँसरीले।
अब त नदिनु मम्मीलाई, दिइसक्यो कुरो।
मेरो
दिइहालेको फिर्ती छैन होला हौ फेरि।
गलत बोल
फेरि फेरि लाने।
लाने नि त फेरि रक्सी।
भयो कि के हो?
आज कति लाने?
आज कति लाने? 2 सेर होला नि।
ल साथीहरू, आज चाहिँ आजको भिडियो मैले यहीँ नै इन्डिङ गर्दैछु। आज चाहिँ अब त्यो सक्यो होइन, त्यो सकेपछि चाहिँ अब लिउन सिउन लाएर पनि उहाँहरूलाई बिदाबारी दिइसकेको छु मैले चाहिँ। भन्दै आजको भिडियोदेखि बाई बाई सबैजनालाई, फेरि नेक्स्ट भिडियोमा आउनेछु म होइन। भन्दै हेर्दै गर्नु होला है त साथीहरू।
छोरी मान्छे।